प्रयत्न गर्दैछौँ हामी पनि। यहाँ सुरुमै हाम्रो डाक्टर साहबले चाहिँ चौधरी थारू देखिएन भन्नुभयो होइन। अब आयोगमा चाहिँ नेपाल सरकारको कर्मचारी खटाउने भनेको छ। हामीले चाहिँ अब पनि खोजेकै मान्छे पायौँ, ल थारू आयोगमा तपाईँलाई स्वागत छ भनेर उहाँलाई बडो प्रयत्न अनि हामीले आयोगमा आफै चाहिँ करार राखेका छौँ। जस्तो धनीराम चौधरी, अर्को चाहिँ दुईजनाहरू चौधरी समुदायका कार्यालय सहयोगी कार्यक्रम गर्दाखेरि एकजना चौधरी नासु हुनुहुँदो रहेछ। चुनाव भएसम्म नेपाल सरकारमा उपलब्ध पहिला त कर्मचारी आउने इच्छुक अवस्था, अब हामीले चाहे अनुसार कर्मचारी उपलब्ध हुनु पऱ्यो होइन। पहिला कार्यरत हुनुहुन्छ, त्यहाँबाट हामी कहाँ आउन इच्छुक हुँदाखेरि हाम्रो दरबन्दी रिक्त छ भने त्यसमा आपत्ति छैन। अलिकति औपचारिक स्वरूप दिए तापनि यहाँहरूलाई यो भर्खर स्थापना भए आयोग हो, त्यसमा कसरी सशक्त बनाउने, कसरी सबल बनाउने र आयोग कसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने विषयमा यहाँहरूको चाहिँ राय गर्दछु। र सम्मान्य राष्ट्रपतिज्यूबाट आयोगमा 4 जना सदस्यको पद रिक्त छ, सम्मान्य राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। हामीले को दौरान यस्तो किसिमको शोषणको अन्त्य गरी समुदायलाई सशक्तिकरण गर्नको लागि कार्यक्रम तर्जुमा गर्ने, समुदायको पहिचानका सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी थर सूचीकृत गर्न सिफारिस गर्ने र यो काम चाहिँ हामीले तत्कालै सुरु गर्ने गरी।